सेलेक्ट टक सोमा यहाँलाई स्वागत छ।
Thank you so much.
के गर्दै हुनुहुन्छ नि कविता आजभोलि?
आजभोलि हल्का धेरै हल्का बिजी नै छु।
केमा व्यस्त हुनुहुन्छ नि?
त्यही सङ्ग्सहरूमा।
नेपाली मोडलिङ यात्रामा भर्खरै प्रवेश गर्नुभएको छ, के सोचेर प्रवेश गर्नुभयो नि?
एउटा सक्सेसफुल एक्ट्रेस बन्ने चाहना लिएर भनौँ न।
तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल रमाइलो बित्यो। त्यसमा एक ठाउँमा मात्र होइन, खास दुई तिन ठाउँमा चाहिँ म प्रायः बसेर स्टडी गरेँ, पढेँ भनौँ न। एकचोटि फुपूको घर, त्यसपछि आफ्नै, त्यसपछि मम्मी ड्याडीहरूसँग बसेर त्यसरी नै बित्यो।
तपाईँ एउटा प्रदेश नम्बर 2बाट नेपाली कलाकारिता क्षेत्रमा आउनुभएको छ, के सोचेर आउनुभयो?
सोचेर भन्दा पनि इन्ट्रेस्ट थियो मलाई सानैदेखि, तर सानैदेखि इन्ट्रेस्ट थियो भन्दा पनि त्यतिखेर त्यस्तरी सोच्न चाहिँ भ्याएको थिइनँ कि यसमै म गर्ने हो भनेर। केटिएम आइसकेपछि चाहिँ बल्ल सोच्न थालेँ कि नै यदि गरेँ भने चाहिँ सक्छु जस्तो चाहिँ लागेर त्यसपछि चाहिँ इन्ट्रेस्ट भएर अनि यतातिर छिरेको।
राजविराज भन्ने बित्तिकै अलिकति मधेसी समुदाय, मधेसी मूलको व्यक्तित्वहरू धेरै हुनुहुन्छ। हालसम्म पनि छोरीचेलीहरूलाई चाहिँ होइन यो कलाकारिता क्षेत्रमा नलागेको हो भएदेखि अझ बेटर हुन्थ्यो भन्ने सोच धेरैको मान्छेको छ। तपाईँको घरमा कस्तो छ?
हाम्रो घरमा कस्तो छ भन्दा पनि म जब मैले ड्याडलाई भनेँ त्यसपछि डाइरेक्टली नै नगर भनेर पनि भन्नु भएन। ड्याडको चाहिँ भनाइ के छ भनेपछि अहिले खास पढ्दै नै हो, अलरेडी मेरो स्टडी कम्प्लिट भएको छैन, त स्टडी कम्प्लिट गर, त्यसपछि तँलाई इच्छा छ भने गर भनेर चाहिँ छ।
कविताले अहिलेसम्म आएका म्युजिक भिडियोहरूमा धेरैले मात्रामा रुचाउनु भएको छ, कस्तो प्रतिक्रियाहरू पाउनुभयो नि?
राम्रै।
आगामी दिनमा तपाईँ अझ मोडलिङ क्षेत्रलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ कि होइन एक दुईवटा म्युजिक भिडियो गरियो अनि त्यसपछि ब्याक सर्छु भन्ने चाहिँ के छ?
होइन, राम्ररी नै गर्छु यसमा चाहिँ। जे होस् अब छिरिसकेपछि त त्यसरी हिम्मत हारेर त म अफकोर्स जाँदै जाँदिनँ। म त्यो सोचेर त आएकै होइन म फर्केर जान्छु भनेर। अब पढाइलाई र यसलाई दुवैलाई, मोडलिङलाई दुवैलाई उ गरेर सँगै लगेर जे होस् गर्ने इच्छा चाहिँ छ।
कलाकारितामा प्रवेश गरिरहँदाखेरि सुरुको अवस्थामा पहिलोचोटि क्यामेरा फेस गर्दाको अनुभव हामीलाई सेयर गरिदिनुहोस्।
क्यामेरा फेस सुरुमा हल्का अप्ठ्यारो फिल भयो, नर्भस जस्तो चाहिँ भएको थिएँ, नर्भस भएको थिएँ भनौँ न। अनि जे होस् अब जस्तै स्माइल ल्याउनु छ भने कोही म स्माइल गर्नै सकेको थिएन। एक दुई तिन टेक चाहिँ गयो, त्यसपछि चाहिँ ठिक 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 भयो। गर्दै गएपछि चाहिँ यस्तै त रहेछ, अब त्यो मान्छेलाई त्यसलाई नोटिस गरेन भने हुँदैन भने जस्तो फिल भयो।
नेपाली सिने क्षेत्रमा त्यसै गरी म्युजिक भिडियोहरूमा समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो?
ठिकै छ। यहाँ भर्खर म स्टार्टिङ नै गरेको छु अनि ड्याड मम्मीहरूको त राम्रै रेस्पोन्स भएको छ, जस फ्यामिलीबाट ठिक ठिकै रेस्पोन्स भएको छ, राम्रै छ। अब बाहिरको इन्भाइरोमेन्टलाई अझ पनि म बुझ्न सकेको छैन भनेर उता गाउँतिर जान पाएको छैन, यहाँ गर्न थालेपछि अझ पनि गएन, त्यही भएर के कसो छ, के बोल्छन्, के सोचेका छन् त्यो चाहिँ केही थाहा छैन।
तपाईँ सामाजिक सञ्जालमा कतिको सक्रिय हुनुहुन्छ नि?
धेरै पनि नै, ठिक ठिकै।
जसरी एउटा सफल रूपमा कलाकार बन्न चाहिँ के कुरा हुनुपर्छ जस्तो लाग्छ?
पब्लिक स्पिकिङ, मान्छेसँग बोल्न सक्नु पर्यो, घुलमेल हुन सक्नु पर्यो, त्यही हो।
आगामी दिनमा, आगामी समयमा म्युजिक क्षेत्रमा नै स्थापित बन्ने सोच छ कि के छ?
यही हो।
एउटा सफल कलाकार हुनका लागि कुन कुन कुरामा चाहिँ विशेष रूपमा ध्यान दिनुपर्छ जस्तो लाग्छ नि?
हेल्दी फुड अनि बिहान उठ्नुपर्छ जस्तो लाग्छ, त्यसपछि आफूलाई केयर गर्नुपर्छ जस्तो चाहिँ लाग्छ।
जुन रूपमा तपाईँ अगाडि बढिरहँदाखेरि साथीभाइ, साथी सर्कलहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभएको छ नि?
राम्रो, खुसी हुन्छन् सब।
तपाईँलाई अलिकति ऱ्यापिड फायर, अलिकति दिमाग घुमाउने क्वेसनतर्फ हामी लाग्छौँ। नेपाली सिनेमा कतिको हेर्नुहुन्छ नि?
हेर्दैछु, धेरै पनि नै, अब बल्ल बल्ल टाइम पाएको बेलामा चाहिँ प्रायः हेरिरहन्छु, घुलमेल गरिरहन्छु।
नेपाली सिने क्षेत्रमा सबैभन्दा मनपर्नेको नायक नायिकाको नाम भन्नुहोस् न।
मनपर्ने प्रदीप खड्का अनि नायिका प्रियङ्का कार्की।
नेपाली गीत सङ्गीतहरूमा सबैभन्दा मन परेको गीत कुन हो?
सबैभन्दा मन परेको गीत कुटुमुकुटु।
यो फिल्डमा नलागेको भए कुन क्षेत्रमा लाग्ने तपाईँको चाहना हो नि?
फेसन डिजाइनिङ मलाई एकदम ऊ चाहिँ छ जे होस्।
पछि हामीले फेसन डिजाइनरको रूपमा तपाईँलाई देख्न सक्छौँ।
Yes, maybe yes.
Nepali गीत सङ्गीतहरूमा आउने जुन जमात हुनुहुन्छ नव कलाकारहरूलाई पुराना कलाकारहरूले गर्ने व्यवहार चाहिँ कस्तो पाउनु?
पुरानो कलाकार अहिले खासै एक्सपिरियन्स त छैन, तर जहाँबाट रेस्पोन्स पाएको छु राम्रै रेस्पोन्स चाहिँ पाएको छु।
तपाईँलाई मनपरेको नेपालको कुन ठाउँ हो? मनपर्ने ठाउँ जानुभएको छ?
पोखरा। रमाइलो।
मनपर्ने देश?
नेपाल अफकोर्स।
कुन हिरोसँग डेट गर्न मन छ नि नेपाली सिने कलाकार?
डेट प्रदीप नै हो, प्रदीप खड्का नै हो।
तपाईँलाई अलिकति फरक प्रसङ्गमा कुराकानी गर्न चाहेँ। पछिल्लो समयमा नेपाली युवा युवतीहरूमा सेक्सको विषयलाई लिएर ठुलो बहस हुने गर्छ। तपाईँको विचारमा सेक्स विवाह अघि गर्नु उपयुक्त हो या विवाहपछि?
यदि दुईजनाको इच्छा हुन्छ भने मलाई त्यसमा खासै के भन्दाखेरि मलाई त्यो चाहिँ केही भन्न चाहिँ उ लाग्दैन, किनकि अब they both are happy भनेपछि त बिहे अगाडि होस् या पछाडि होस् त्यसले केही म्याटर गर्दैन।
विवाह अगाडि गरिएको सेक्सलाई चाहिँ समाजले अस्वीकार गर्नुको मुख्य कारण के हो जस्तो लाग्छ?
हाम्रो थिङ्किङ हो त्यो, हामीले चेन्ज गर्न चाहिँ सक्नुपर्छ, किनकि अमेरिकाहरूतिर भन्यो भने आफ्टर 13 नै फ्रिडम दिएको छ, सेक्स फ्रिडम, तर हाम्रो नेपालमा चाहिँ अझ पनि भएको छैन। अब त्यो थिङ्किङलाई चेन्ज हामीले ल्याउनुपर्छ।
नेपालमा सेक्स एजुकेसनलाई चाहिँ वैधानिक रूपमा मान्यता नदिएको जस्तो तपाईँलाई लाग्छ?
हल्का अब त्यही त हो, हामीले चेन्ज गर्न सक्नुपर्छ। अब हामी यङ जेनेरेसनमा हामी मिलेर गर्नुपर्छ।
सेक्सको विषयमा अवेरनेस कतिको हुनुपर्छ जस्तो लाग्छ? के होइन यो जानकारी नभए, जानकारी नदिँदा नै बेटर हुन्छ जस्तो के लाग्छ?
होइन, अफकोर्स दिनुपर्छ, अफकोर्स जानकारी त अफकोर्स दिनुपर्छ। कतिजनालाई थाहा हुन्छ, कतिजनालाई थाहा हुँदैन। यी कुराहरूमा त जे हामीले जति राम्ररी खोलेर बोल्न सक्यो त्यति राम्रो हो।
आगामी दिनमा तपाईँको भावी योजनाहरू चाहिँ के छन्?
योजनाहरू अलमोस्ट बन्दै नै छ, जे होस् करियरलाई अहिले टोटल्ली फोकस छु, त्यही हो।
भविष्यमा एउटा सफल नायिका, सफल कलाकारको रूपमा आइरहँदाखेरि कस्ता कस्ता चुनौतीहरू आउँदा रहेछन्?
चुनौतीहरू त आउँछन्, चुनौतीहरू नआइकन एउटा सफलताको अब जहाँसम्म लाग्छ सफलताको शिखरमा पुगिसकेपछि पछाडि फर्केर हेर्दाखेरि ओ मैले यस्तो नि गरेको थिएँ भनेर त त्यो दिमागमा आएन भने त त्यो एउटा सक्सेसको के भन्छ नि मजा नै रहँदैन, त्यही भएर।
नेपाली म्युजिक भिडियोहरूमा, अधिकांश म्युजिक भिडियोहरूमा ग्ल्यामरको नाममा नायिकाहरूलाई अथवा एक्टरहरूलाई नङ्ग्याउने गरिन्छ, यसमा के भन्नुहुन्छ?
अहिलेसम्म मलाई त्यस्तो चाहिँ केही भएको छैन, त्यही भएर मलाई अहिले चाहिँ थाहा छैन यसको बारेमा केही।
अन्त्यमा यो भिडियो हेरिरहनुहुने दर्शक तथा श्रोताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
मलाई सपोर्ट गरिदिनु होला, अहिले भर्खर करियर स्टार्टिङमा छु, माया गरिदिनु होला, त्यति हो।
हस्त व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
सो मच। अन्त्यमा के भन्न चाहन्छु भने जति पनि यो च्यानललाई हेर्दै हुनुहुन्छ यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, thank you.